भेटी है। कसरी थाहा भयो थाहा छ? यसमा यति साउन्ड छ, मुसाले कराए जतै। अलिक साउन्ड भएन, अलिक साह्रो गरिदिनु पर्यो साउन्ड। हेलो, एकचोटि हाई गर्नु त। म यता सबैलाई नमस्कार भन्न चाहन्छु, यता पनि सबैलाई नमस्कार भन्न चाहन्छु, यता पनि सबैलाई नमस्कार भन्न चाहन्छु। हजुरहरूको माया साथले नै गर्दा अशोक दर्जी यहाँसम्म हिँड्न पाएको छ। अनि हाम्रो टिका दा हुनुहुन्छ, फर्स्ट टाइम हाम्रो प्रोग्राम हेर्ने भनेर रहर गरिरहनु भएको थियो। आज जे होस् प्रोग्राम हेरिरहनु भएको छ, खुसी लागिरहेको छ। एकचोटि टिका लाइकको लागि जोरदार ताली दिनु होला। मैले टिका दाईको कपाल हेर कस्तो देख्यो? टिका दाईलाई माया गर्ने को को हुनुहुन्छ? टिका दाई फेन त टन्ने हो, तर अलिक त्यो कपाल चाहिँ नमस्ते भएन ल, अलिक नमस्ते गरेर आउनुपर्छ। अब के सुन्ने हो, डाइलेक्ट हो कि गीत हो कि के रहेछ? अब आर्यलाई म एउटा क्वेसन सोध्छु है त, तिमीलाई बगैँचाको फुल राम्रो लाग्छ कि आकाशको जुन राम्रो? बगैँचाको फुल। त्यसो भने कमलको फुल लाग्छ कि कमलको फुल राम्रो लाग्छ कि गुलाब? गुलाब। गुलाब के गर्छन् थाहा छ नि? केटीलाई I love you भनेर दिने फुल हो। यसो हेर्दा मान्छेलाई साँच्चै मान्छे त बेहोस भयो कि क्या? ल्या, म त ढलिसकेको भनेको त बाँदरभन्दा छिटो उठेँ नि त। ठिक छ, ठिक छ, ठिक छ। यसो कम्पिटिसन भेट्दाखेरि आर्यनकोबाट एउटा कम्पिटिसन भेट्यो है, कसरी थाहा छ? थाहा छैन। आर्यनको हाइट यत्रो छ होइन, सानोले केटी पट्याउन सक्छन् कि सक्दैन? त्यसो भने दिदीले पट्याउनु ल आर्यनलाई। ठिकै छ। मान्छे त ढले ढले ढले, मान्छे ढलेर पनि यहाँ नमस्ते चाहिँ गरेका छैन। नमस्ते गर्नु त एकचोटि। निकुल उफ्रेती हो कि क्या हो आर्यन? मान्छे ढलेको यस्तो गरेर उठे। ए ए ए नरिसाउ नरिसाउ नरिसाउ। हजुरहरूलाई अब डाइलग सुनौँ कि गीत? सुन्नु त, सुन्नु त, सुन्नु त, सुन्नु त। अब डाइलग भनिहाल्नु है। कसैले भन्छन् बगैँचाका फुल राम्रो, वाउ वाउ, खै त। मैले डाइलग भन्ने बित्तिकै कि तर मलाई चाहिँ वाउ वाउ चाहिँ चाहिहाल्छ के। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली राम्रो। दिदी तपाईँ यता स्टेजबाट घुमेर आउनु पर्यो, यहाँ आर्यनलाई I love you भन्न आउनु परेन। पाँचचोटि ढलेको ढले। ल ल ल ल, एकछिन है, एउटा काम गर्छु ल म। लु झन् निको पार्दिन आँटेको झन् पो है गर्छ।
म अब अशोकलाई सोध्छु, अशोकलाई माया गर्ने को को हुन्छ एकपल्ट चुम्मा खाइदिनु त। मान्छे मर्यो कि क्या हो साथी?
कता मान्छे मर्छ? केटीले I love you भन्दा बित्तिकै त्यति सजिलै यो अशोक मर्दैन। त्यतिखेर यो बत्ती चाहिँ किन जाने थियो भन्न भनेन।
मिलेन पनि। यो बत्तीको अङ्कल चाहिँ को हो? ओके ओके ओके, तपाईँहरूकोमा माइकलाई यता गरिरहेको छु, मेरो दाँत पनि। अस्ति भर्खर यहाँको दाँत फुत्तै निस्किएको थियो, भर्खर यत्रो भइरहेको छ, अर्को दाँत पनि फुस्क्यो भने फेरि आर्यनको चाहिँ म, मेरो एउटा फुस्क्यो भने आर्यनको चाहिँ म हेल्पपोस्टमा लगेर 5वटा झिकिदिन्छु ल। आज यहाँ डाइलेक्ट हँसाउने कविता भइरहेको छ। अवस्था सुन्नु मसँग सुनिसु, आज म तपाईँहरूलाई एउटा डाइलेक्ट सुनाउन गइरहेको छु। के अरे? बल्ल थाहा भयो मलाई एउटा चिज किन थाहा भयो भने केटीहरूलाई डाइलग भन्ने बित्तिकै छिटो भन्न थालिहाल्दो रहेछ। माछ खान लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन। एकछिन, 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 हल्ला गर्ने होइन, एकछिन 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 एकछिन, मैले भनेपछि हल्ला गर्ने होइन। सुनिसो सुनिसो, अहिले मैले उमेर पुगेको छैन भने होइन, आर्यनले एउटा केटी पट्याउने भनेर मलाई हिजो राति कानमा भनेका थिए। ल यतिमा श्रीमती को बन्ने? मान्छे ढलो। एम्बुलेन्स बोलाम त एउटा, यहाँ मान्छे ढलेको देख्नु भएन यत्रो। अरे साँच्चै कहाँ फोन गरेको, जिउँदैछ नि मान्छे त। अनि सुन्नु न, यहाँ क्यामेराम्यान चाहिँ पुसुक पुसुक हाँसेको अलिक मलाई चाहिँ मन परेन है। खिच्दा पनि स्मलले खिच्नुपर्छ क्या, ट्याक ट्याक ट्याक। साँच्चै एकछिन हल्ला गर्ने भनिनँ मैले। सुनिसो, अरे ओ भाइ, हजुरबाउलाई बस्न दिने बेलामा आफू कहाँ बसेको? भाइ उत्रिहाल त, मैले भनेपछि उत्रिहाल। एकछिन ल, अनि एकछिन एकछिन अर्को कुरा छँदैछ। सुनिसो, एउटा कविता भन्न चाहन्छु म। ओके ओके ओके, डायलग भन्न थालेँ है। हिमालको के अरे? ओके ओके ओके, ए एकछिन एकछिन, हिमालको बिउ आलुको बिउ, एकछिन एकछिन एकछिन, मिस्टेक मिस्टेक। सुन, यो भाइको कपाल हेर त, तुलसी जस्तो छ कि छैन?
तुलसी होइन, यो भाइको कपाल पुरै मेला जस्तो छ।
मिस्टेक। के तिम्रो चाहिँ कपाल बनाउनु पर्थ्यो त्यस्तो, तर तिम्रो त अलिक नमस्ते हजुर भनेको छ र पत्र। ओके ओके ओके, एकछिन ल मेरो बाजे, तपाईँ चाहिँ नबोल्नु ल, तपाईँलाई चाहिँ म बरु उनी दोकानमा लगेर जुलाफी खुवाइदिन्छु ल, एकछिन जानुहोस्। मन बिनाको धन ठुलो कि धन बिनाको हल्ला चाहिँ आज यहाँ पोखराको मान्छे निदाउनु निदाउनु मजाले निदाउँदा हुन्छ। मलाई हाँस उठ्यो, मलाई साह्रै हाँस उठ्यो, एकदम हाँस उठ्यो। कुतु कुतु लगायो भने त यहीँ लड्नु पर्यो। अहिले कुतु कुतु लाउने होइन ल, भरे खाटमा तिमीलाई कुतु कुतु लाएर चाहिँ म वाक्कै बनाउँछु ल। ओके ओके ओके, हिमालको हिउँ आलुको बिउ, मलाई माया गर्ने सम्पूर्णलाई I love you. हिमालको हिउँ आलुको बिउ, मलाई मन पराउने सबैलाई I love you. एकचोटि मलाई मन पराउने को को हुनुहुन्छ एकचोटि? आमामामा, अरे अरे कसले उठाउन लाग्यो त्यस्तो हात? मैले त भनेकै छुइनँ फेरि। यो दाइले भन्नुभयो जस्तो लाग्यो। ए एकछिन एकछिन एकछिन, यो दाइको कपाल चाहिँ ठिकै हो ठिकै हो ठिकै हो ठिकै हो।
अनि यो दिदीहरूले, सबै दिदीहरूले यो दाइलाई मन पराउनु हुँदो रहेछ। ठिक छ ठिक छ ठिक छ ठिक छ। एकछिन ल, म एउटा कुरा भन्न चाहन्छु, तपाईँ अटेन्सन हुनु त। अटेन्सन, अह अटेन्सन नहुनु हुँदो रहेछ। ए बहिनीको स्कुलको ड्रेस लगाएको रहेछ। अहिले यो प्रोग्राम हो, स्कुल जाने बेला होइन। एकचोटि मलाई काठमाडौँसम्म लगिदिने मेरो डिजे रूपक दाइलाई पनि एकचोटि जोरदार ताली दिनु होला। यो चाहिँ दामी हो, मलाई मन पर्यो मन पर्यो मन पर्यो एकदम। कुतु कुतु लाउने होइन। टङ्ग दाइ के गर्नु आउनुभएको छ? यता म देखाउँछु।
के जादुगर हो कि मान्छे ढले?
त्यो गरेको चाहिँ के अरे? फिनिस गरिदिनु हुँदैन हुँदैन, एकछिन ट्याम खानुपर्छ। ट्याम भनेको के हो थाहा छ? ट्याम भनेको मैले लु बाजेको, मैले ट्याम भनिरहेको छु, बाजेले घडी देखाइरहनु भएको छ, के गर्नु? ठिक छ ठिक छ। बाजे पनि एकदम कमेडी हुनुहुँदो रहेछ है। अनि हजुर चाहिँ विदेशी कट हानेको, कहाँको कट हानेको हो यस्तो? ठिक छ ठिक छ। अनि विदेशीको पारा रहेछ नि त। यो त ठुलो मान्छेले गर्ने हो ल, सानोले होइन ल। तर मभन्दा हुनुहुन्छ, तर खुट्टा चाहिँ चक चक। ठिक छ ठिक छ ठिक छ ठिक छ भनेपछि सबैलाई ठिक छ होइन त? त्यतिखेर मलाई एउटा आयो ल याद। आइडिया सोच छिटो अशोक दर्जी, आइडिया सोच।
के मान्छे ढल्न गएको कि मर्न गएको हो?
खबरदार, मान्छे मर्दैन, जिउँदैछु म। एकछिन एकछिन एकछिन, एउटा कुरा भन्न गइरहेको छु।
कहाँ जिउँदै मरिहाल्नुहुन्छ।
आमामामामामा, बलास्टिङ पो मारा। एकछिन एकछिन, आर्यनले म मरे भने, तर आर्यन त खडै छ नि त। एकछिन एकछिन एकछिन, एउटा कुरा भन्न चाहन्छु। म यहाँबाट बिदा हुन चाहौँ कि ट्याम खाम? एकछिन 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 है, मलाई डाइलेक्ट, एकछिन है, डाइलेक्ट कुन कुन थियो? अब आर्यनले एउटा डाइलेक्ट सुनाउन छन्। सधैँ प्रोग्राममा के भन्ने थियो तिमीले?
सक्दिनँ हान्दिनँ गुन्डे ढिलो पावर 24 our.
कान झन्ने गयो है, कसको कान गयो? ओके ओके ओके, कान गयो गयो। एकछिन एकछिन एकछिन, कहाँ चिच्याउन आएको हो? कविता भन्न आर्यन चाहिँ अब चाहिँ लास्ट भनिदेऊ त, मन पर्यो अरे का दिदीहरूलाई भन त।
हे मान्दिनँ मान्दिनँ तान्दिनँ हान्दिनँ गुन्डे ढिलो पावर 24 our.
आज आर्यनले राम्रो गरे, आज के किन्ने हो त? स्विमिङ खेल्ने हो कि के किन्ने हो? तर जाडोमा स्विमिङ खेल्यो भने त कडकरेर आइस भइहाल्छ। हिरो चाहिँ सक्छ अलिक। यो दाइले भनेको चाहिँ अलिक मलाई मन परेन। ठिक छ ठिक छ आर्यन, म यहाँबाट बिदा हुन चाहन्छु। आर्यनले एकचोटि मिठो स्वरले दुई दुना चार हाम्रो जोडी जम्छ यार। एकचोटि अशोक जाने बेलामा जोरदार ताली छैन खै। जय विष्णु। एकचोटि हल्ला चाहिँ ए पुलिस टाढा बजाइदिनु त एकचोटि। अब बिदा त हुनै पर्यो। ठिक छ ठिक छ होइन, ओके दुई दिन बजाइदिनु त।